नमस्कार। यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। सदा चाहिँ आज मैले फेरि बाइबलबाट एउटा नयाँ विषय लिएर तपाईहरुको माझमा, तपाईहरुको सामु लिएर आएको छु। आजको मेरो प्रस्तुतिको शीर्षक छ, हामी नयाँ जन्म भएका छौँ कि छैनौँ भन्ने कुरा कसरी थाहा पाउने। योभन्दा अगाडिको भागमा मैले ख्रीष्टमा नयाँ जन्म भन्ने विषय लिएर तपाईहरुको सामु उपस्थित भएको थिएँ। आज फेरि नयाँ प्रस्तुति लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। आउनुहोस् हामी अब यसलाई सुरु गरौँ। यो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईहरुले आफ्नो साथमा पवित्र बाइबल राख्नुहोस् अनि यहाँ प्रस्तुत गरिने वचनहरूलाई नोट गर्नको निम्ति तपाईहरुले नोट कपी अनि पेन अथवा पेन्सिल साथमा राख्नुहोस् अनि यी वचनहरूलाई तपाईले नोट गर्न सक्नुहुन्छ, लेखेर राख्न सक्नुहुन्छ अनि भविष्यमा कुनै पनि समयमा तपाईले यसलाई फेरि अध्ययन गर्न सक्नुहुन्छ। अनि यी वचनहरू पवित्र बाइबलको सिद्धान्त अनुसार सत्य छन् कि छैनन् भनेर तपाईले जाँच्न सक्नुहुन्छ। अब आजको कार्यक्रमलाई हामी सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर बुवा, तपाई पवित्र परमेश्वरलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वर, तपाईको पवित्र आत्मा म माथि खन्याउनुहोस्। पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस्। तपाईको जीवित वचन मेरो मुखमा हालिदिनुहोस् ताकि ती वचनलाई म यहाँ प्रस्तुत गर्न सकूँ, यहाँ म घोषणा गर्न सकूँ। अनि तपाईको छोराछोरीहरू जसले यस कार्यक्रम मार्फत हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्णले तपाईबाट आशिष प्राप्त गर्न सकेको होस्। उहाँहरूलाई पवित्र आत्माले अगुवाई गर्नुहोस्। यी सबै बिन्ती प्रार्थना तपाईको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। दर्शकवृन्द, योभन्दा अगाडिको भागमा हामीले ख्रीष्टमा नयाँ जन्म हुनु भन्ने विषयमा केन्द्रित रहेर हामीले अध्ययन गर्यौँ। अब हामी ख्रीष्टमा नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा हामीले कसरी थाहा पाउने, यो विषयमा आज हामी अध्ययन गर्नेछौँ। परमेश्वरको वचन पवित्र बाइबलबाट हामीले पदहरू निकालेर हामीले गहिरो रूपमा अध्ययन गर्नेछौँ। तपाईहरू तयारी हुनुहुन्छ? हृदयको परिवर्तनद्वारा हामी परमेश्वरको सन्तान हुन्छौँ। ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा हामीले जब स्वीकार गर्छौँ, हामीले पवित्र हृदय प्राप्त भएपछि हामी परमेश्वरको सन्तान बन्न पुग्दछौँ। तर अब हामी नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्दा शुद्ध आत्मिक दुधको तृष्णाद्वारा। यदि तपाईँ र मैले शुद्ध आत्मिकी दुधको तृष्णा गरिरहेका छौँ भने हामी परमेश्वरबाट नयाँ भएका हुन्छौँ। पहिलो पत्रुस 2:2 पदमा यहाँ यसरी लेखिएको छ। आउनुहोस् पहिलो पत्रुस 2:2 पद पढौँ। यहाँ यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हो दर्शकवृन्द, हामी ख्रीष्टमा नयाँ भएका छौँ कि छैनौँ, हामी ख्रीष्टमा नयाँ जन्म पाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो स्वभाव आत्मिकी दुधको हामीले यदि तृष्णा गरिरहेका छौँ भने, यस्तो स्वभावमा हामी छौँ भने हामीले थाहा पाउन सक्छौँ कि हामी ख्रीष्टमा नयाँ भएका छौँ। शुद्ध आत्मिक दुधको तृष्णा भनेको के हो त अब भन्दा, हामी जसरी प्राकृतिक रूपमा जन्मेका बालकले आफ्नै आमाको दुधको तृष्णा गर्दछ, त्यसै गरी आत्मिकी रूपमा नयाँ भएका आत्मिकी बालकले आत्मिकी दुधको तृष्णा गर्दछ। भन्नुको अर्थ परमेश्वरको जीवित वचनको उसले खोजीनिधि गर्दछ। परमेश्वरको सङ्गति गर्नको निम्ति, परमेश्वरसँग आराधना गर्नको निम्ति, परमेश्वरसँग व्यक्तिगत आराधना गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति अनि परमेश्वरको वचन पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति र त्यसलाई बुझ्नको निम्ति ऊ तृषित हुँदछ, उसले त्यसको तृष्णा गर्दछ। किनभने आत्मिकी रूपमा जन्म भएको मानिसको निम्ति परमेश्वरको जीवित वचन, बाइबलका वचनहरू चाहिँ उसको आत्मिकी भोजन हो। उसले परमेश्वरको वचनलाई खोजीनिधि गर्दछ। उसको आत्मिक भोजनको रूपमा उसले यसलाई खोजेर आफूले उपभोग गर्दछ। यदि तपाईँ र मैले यसो गरिरहेका छौँ भने तपाईँ र म ख्रीष्टमा नयाँ भएका हुन्छौँ। भोकाएको हृदयले जस्तै अनमोल धर्मशास्त्रको वचनलाई तपाईँ र मैले खोजी गरिरहेको हुन्छौँ। एउटा भोकाएको मानिसले चाहिँ तिर्खाएको हरिणले जसरी खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै एउटा भोकाएको हृदयले जसरी खानाको खोजी गर्दछ, त्यसरी नै आत्मिकी रूपमा नयाँ भएका बालकले आत्मिकी भोजन, परमेश्वरको वचन, धर्मशास्त्रको यो अनमोल वचनलाई उसले खोजी गर्नेछ। यसरी खोजी गरिरहेका छन् भने ती मानिस आत्मिक रूपमा नयाँ जन्म भएका छ र उसले परमेश्वरको आत्मिक भोजनलाई उसले खोजिरहेको हुन्छ अनि उसले प्राप्त पनि गर्दछ। त्यसै गरी यदि कोही नयाँ स्वभाव धारण गरेका छन् भने ऊ आत्मिक रूपमा नयाँ भएका हुन्छन्। किनभने प्राकृतिक रूपमा जन्मेको मानिस पापी स्वभावमा हुन्छ, पापी हृदयले भरिएको हुन्छ, उसको हृदय दूषित हुन्छ। त्यसलाई त्यागेर उसले परमेश्वरको स्वभावलाई धारण गरेको हुन्छ। यदि उसले साँच्चीकै परमेश्वरको स्वभावलाई प्राप्त गरेको छ, उसले नयाँ स्वभाव प्रकट गरेको छ, ख्रीष्ट येशूको स्वभावलाई उसले आफ्नो जीवनबाट प्रस्तुत गरिरहेको छ भने त्यो मानिस आत्मिक रूपमा नयाँ भएका नयाँ बालक हुन्। हामीले 2 कोरिन्थी 5:17 पदलाई हामी पढ्न सक्छौँ। आउनुहोस् हामी यो पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। मैले अघि नै भनिसकेँ, हाम्रो प्राकृतिक स्वभावलाई त्यागेर हामीले आत्मिक स्वभाव ख्रीष्ट येशूको स्वभावलाई हामीले धारण गरेका छौँ भने, येशू ख्रीष्टको स्वभावलाई हाम्रो जीवनबाट प्रकट गरिरहेका छौँ भने हामी आत्मिक रूपमा नयाँ भएका छौँ, आत्मिक रूपमा नयाँ जन्म भएका छौँ। हामीले पुरानो स्वभावलाई पूर्ण रूपले त्यागेका छौँ। यी कुराबाट हामी नयाँ भएका छौँ भन्ने कुरा प्रमाणित हुन्छ। अब यो पुरानो स्वभाव भनेको के हो त भन्दा हामीले गलाती 5:19 पदमा हामी पढ्न सक्छौँ, जुन चाहिँ तन्त्र मन्त्र, झैझगडा, लोभ, लालच, अनि ईर्ष्या, डाहा, स्वार्थ, गुटबन्दी, यी सबै पुरानो स्वभाव जो एक समय हामीले येशू ख्रीष्टलाई स्वीकार गर्नुभन्दा अगाडि ती कुराहरूले हामीलाई नियन्त्रण गर्दथ्यो। ती खराब चालचलनलाई हामीले त्यागेर येशू ख्रीष्टको स्वभावलाई हामीले धारण गरेको हुन्छौँ। हामीले नयाँ स्वभाव धारण गरेका हुन्छौँ। अब नयाँ स्वभाव भनेको के हो भने गलाती 5:22 र 23 पदमा जुन पवित्र आत्माको फलहरू भनेर लेखिएको छ, ती कुराहरू हामीमा हुन आवश्यक छ। ती कुरालाई हामीले धारण गर्छौँ, जुन चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यी चाहिँ परमेश्वरको स्वभाव हो। यो धार्मिकताको फल हो। यो हाम्रो जीवनमा प्रकट हुन्छ, यो हामीमा हुन्छ यदि हामी नयाँ भएका छौँ भने। किनभने परमेश्वरको वचनले भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ। हामी ख्रीष्टमा नयाँ जन्म भइसकेका छौँ भने हामीमा त्यो नयाँ स्वभाव निश्चय नै हुन आवश्यक छ। प्रभु येशू ख्रीष्टको स्वभाव हामीमा हुन आवश्यक छ। यदि प्रभु येशू ख्रीष्ट हामीभित्र बास गर्नुभएको छ भने ख्रीष्ट येशूमा भएको फल हाम्रो जीवनबाट प्रकट हुन्छ। हाम्रो जीवनबाट प्रभु येशू ख्रीष्ट प्रतिबिम्बित हुन्छ। हामी नयाँ भएका हुन्छौँ, हामी नयाँ मार्गमा हिँडिरहेका हुन्छौँ। प्रभु येशू ख्रीष्टलाई मनपर्ने कार्यहरू हामीले गरिरहेका हुन्छौँ। यदि हामी यसतर्फ डोरिरहेका छौँ भने हामी नयाँ भएका छौँ, हामी ख्रीष्टमा नयाँ जन्म प्राप्त भएका छौँ। किनकि हामीले नयाँ स्वभाव धारण गरिरहेका छौँ। त्यसै गरी पाप कर्मको परित्यागद्वारा हामी नयाँ भएका छौँ भन्ने कुरा थाहा हुन सकिन्छ। यदि तपाईँ र मैले पाप कर्मलाई पूर्ण रूपले त्यागेका छौँ भने अनि परमेश्वरको आज्ञालाई पालन गरिरहेका छौँ भने हामी नयाँ भएका छौँ, हामी ख्रीष्टमा नयाँ जन्म पाएका छौँ। यदि हामीले यसरी पाप कर्मलाई त्याग्न सकेका छैनौँ भने, ख्रीष्ट येशूको स्वभावलाई हामीले प्राप्त गर्न सकेका छैनौँ भने, हामीले आज्ञा पालन गर्न सकिरहेका छैनौँ भने हामीमा नयाँ जन्म भएका छैनौँ। हामीले पाप कर्मलाई पूर्ण रूपले त्यागेका हुन्छौँ।
र परमेश्वरको आज्ञालाई पालन गरेका हुन्छौँ यदि हामी ख्रीष्टमा नयाँ जन्म भएका छौँ भने। पहिलो यूहन्ना 3:9 पदमा यहाँ यसरी लेखिएको छ, आउनुहोस् हामी यो पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ वचनले हामीलाई के भनिरहेको छ? यदि तपाईँ र म ख्रीष्टमा नयाँ भएका छौँ भने, आत्मिक रूपमा जन्मेका हामी नयाँ बालक हौँ भने हामीमा परमेश्वरको स्वभाव रहन्छ, हामीले पाप गर्न सक्दैनौँ। यदि कुनै मानिस ख्रीष्टद्वारा नयाँ भएका हुन्छ भने उसमा परमेश्वरको स्वभाव हुन अति आवश्यक छ। उसले पाप गरिरहन सक्दैन, किनकि ऊ परमेश्वरबाट जन्मेको, उसमा परमेश्वरको स्वभाव रहन्छ, उसमा पवित्र आत्मा आएको हुन्छ, पवित्र आत्माले उसको हृदयमा बास गरेको हुन्छ अनि पवित्र आत्माले त्यो मानिसलाई परमेश्वरको मार्गमा डोर्याउनुहुन्छ। यदि तपाईँ हामी यो अवस्थामा छौँ भने हामी नयाँ भएका छौँ, हामी परमेश्वरका बालक हौँ अनि हामीले परमेश्वरको आज्ञालाई पालन गरिरहेका हुन सक्छौँ, किनकि हामीमा परमेश्वरको स्वभाव छ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर पवित्र आत्माद्वारा हाम्रो हृदयमा बास गर्नुभएको छ अनि पापलाई त्याग्ने शक्ति उहाँले हामीलाई दिनुभएको छ। हरेक परीक्षालाई, हरेक पापमाथि विजय हुने शक्ति उहाँले हामीमाथि दिनुभएको छ अनि हामीहरूलाई पापमा फस्नदेखि उहाँले जोगाउनुहुन्छ, किनभने उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी पहिलो यूहन्ना 2:4 पद म पढ्न चाहन्छु, आउनुहोस् हामी सँगै पढौँ। पहिलो यूहन्ना 2:4 पदमा यहाँ यसरी लेखिएको छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। यदि तपाईँ र म ख्रीष्टमा नयाँ भएका छौँ भने, यदि तपाईँ र मैले ख्रीष्टलाई चिनेका छौँ भने हामीले उहाँको आज्ञालाई पालन गर्छौँ। हामीले उहाँको आज्ञालाई उल्लङ्घन गर्न सक्दैनौँ, किनकि प्रभु येशूको स्वभाव हामीमा हुन्छ। प्रभु येशू ख्रीष्टले परमेश्वरको एउटा पनि आज्ञालाई उल्लङ्घन गर्नु भएन। उहाँले परमेश्वरको इच्छा अनुसारको जीवन बिताउनु भयो। संसारमा उहाँ मानिसको स्वरूपमा आउनुभयो, तैपनि उहाँले परमेश्वरको हरेक आज्ञालाई उहाँले पालन गर्नुभयो। त्यसै गरी तपाईँ र मैले येशू ख्रीष्टलाई चिनेका छौँ भने निश्चय नै तपाईँ र मैले पनि परमेश्वरको आज्ञालाई पालन गर्न सक्छौँ र पालन गरिरहेको हुन्छौँ। अनि तपाईँ र म चाहिँ ख्रीष्टमा नयाँ भएका हुन्छौँ। यी कुराहरूद्वारा नै तपाईँ र म ख्रीष्टमा नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा प्रष्ट थाहा हुन सक्दछ। पहिलो यूहन्ना 5:3-4 पद म पढ्न चाहन्छु, आउनुहोस् हामी यो पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हो दर्शकवृन्द, यदि तपाईँ र मैले ख्रीष्टबाट नयाँ जन्म पाएका छौँ भने, हामी परमेश्वरको सन्तान हुन पुगेका छौँ भने, परमेश्वरबाट हामीले नयाँ जन्म पाएका छौँ भने परमेश्वरको आज्ञालाई हामीले पालन गरिरहन्छौँ। परमेश्वरको विरुद्धका कामहरूलाई हामीले त्याग्नेछौँ र संसारमाथि हामीले विजय प्राप्त गर्नेछौँ। संसारिक कुराहरू, पापमा फसाउने पाप कर्म सबै कुरालाई हामीले त्याग्नेछौँ। पापमाथि हामी विजय भएर पवित्र जीवन बिताउनेछौँ। यदि तपाईँ र मैले यसरी हरेक दिन परमेश्वरको अनुग्रहद्वारा संसारमाथि विजय प्राप्त गरिरहेका छौँ भने, पाप कर्मलाई घृणा गरिरहेका छौँ भने, परमेश्वरको आज्ञालाई हामीले प्रेम गरिरहेका छौँ भने, परमेश्वरको आज्ञालाई हामीले पालन गरिरहेका छौँ भने, यी कुराबाट हामी थाहा हुन सक्छौँ कि तपाईँ र म परमेश्वरबाट नयाँ भएका नयाँ बालकहरू हौँ। यदि हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका छौँ भने, परमेश्वरको 10 आज्ञा जुन उहाँले दिनुभएको छ त्यसलाई हामीले पालन गर्न सकिरहेका छैनौँ र वा पालन गर्ने मन छैन भने, अनि त्यही पुरानो स्वभावले हामीलाई नियन्त्रण गरिरहेको, पुरानो खराब आनी बानीले तपाईँ र मलाई नियन्त्रण गरिरहेका छन् भने हामी ख्रीष्टबाट नयाँ भएका छैनौँ। अगमबानीको आत्माले रिभ्यू एन्ड हेराल्ड भन्ने पत्रिका जुन जुलाई 12, 1887मा छापिएको थियो, यहाँ यसरी भन्दछ, तर तिमी भन्छौ ख्रीष्ट मेरो हृदयमा हुनुहुन्छ कि हुनुहुँदैन, मैले कसरी थाहा पाउने? यदि कसैले तिम्रो आलोचना गर्छ अथवा तिमीले गरिरहेको कुरामा दोष निकाल्छ र तिम्रो विचार र अभिप्राय अनुसार कुराहरू नहुन गएमा, यदि तिमीले आफ्नो रिस उम्लिन दिन्छौ, धैर्यता र विनम्रता देखाएर आफ्नो दोषलाई विचार गर्दैनौ भने ख्रीष्ट तिम्रो हृदयमा हुनुहुन्न। हो दर्शकवृन्द, हामी इसाई भइसक्यौँ, हामीले बप्तिस्मा लियौँ, हामीले आफैलाई दाबी गर्छौँ कि हामी परमेश्वरको पुत्र हौँ। हामीले दिनमा 4-5 ठाउँमा परमेश्वरको वचनलाई प्रचार गर्छौँ, बाइबलका वचनहरूलाई हामीले राम्रोसँग वर्णन गर्न सक्छौँ होला। तर हामीले घरमा, मण्डलीमा वा कतै हामीले अधैर्यता प्रकट गर्छौँ भने, कसैले हाम्रो दोष निकाल्दाखेरि हामी रिसाउँछौँ, झर्किन्छौँ भने, वा हामीले स्वार्थ र डाहालाई अझै पनि हामीले पालिराखेका छौँ भने हामीमा परमेश्वरको आत्मा छैन। हामी परमेश्वरबाट नयाँ भएका हुँदैनौँ, हाम्रो हृदय परिवर्तित भएका छैनौँ। त्यसकारण हामीले यो गहिरो रूपमा बुझ्नुपर्ने कुरा हो कि परमेश्वरबाट जन्मेको कसैले पाप गरिरहँदैन, किनकि परमेश्वरको स्वभाव उसमा रहन्छ। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने निश्चय नै परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ। उहाँको बाटो चाहिँ धार्मिक र सत्य उहाँको मार्ग हो। उहाँको मार्गमा हामीलाई उहाँले डोर्याउनुहुन्छ। उहाँले पाप कर्मलाई घृणा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा हाम्रो हृदयमा बास गर्नुभएको कारणले हामीले पनि पाप कर्मलाई घृणा गर्छौँ। प्रभु येशू ख्रीष्टको स्वभाव हामीमा आएको कारणले हामीले पनि प्रभु येशू ख्रीष्टले चाहिँ पापलाई घृणा गर्न सक्छौँ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको हुँदै होइन। हामी ख्रीष्टमा नयाँ भएका छौँ, हामीले बप्तिस्मा लिएका छौँ, हामी परमेश्वरका सन्तान हौँ भनेर हामीले दाबी गर्छौँ। तर येशू ख्रीष्टको आत्मा हाम्रो हृदयमा बास गर्नुभएका छैनौँ भने हामी परमेश्वरको हुँदै होइन। यदि हामी परमेश्वरका होइनौँ भने हामी अर्कैका हौँ। त्यसकारण आज हामीले यी कुराहरूबाट हामी आफैलाई जाँच्नु आवश्यक छ कि हामी परमेश्वरबाट नयाँ भएका छौँ कि छैनौँ। अगमबानीको आत्माले शान्तिको बाटो भन्ने पुस्तकको पेज नम्बर 60 र 61 मा यसरी भन्दछ, यदि हाम्रो हृदय परमेश्वरको प्रतिरूपमा पुनर्जीवित हुन्छ भने, ईश्वरीय प्रेम आत्मामा रोपिन्छ भने के परमेश्वरको व्यवस्था जीवनमा पालन गरिरहेको देखिँदैन? मान्छेलाई आज्ञाकारिताबाट मुक्त गर्नुभन्दा विश्वासद्वारा मात्रै मानिसलाई ख्रीष्टको अनुग्रहको भागी हुने बनाउँछ, जसले हामीलाई आज्ञाकारी हुन सामर्थ्य बनाउँछ। हामीले परमेश्वरको स्वभावलाई धारण गरेका छौँ, परमेश्वरद्वारा हामी नयाँ भएका छौँ, हाम्रो हृदय परिवर्तन भएको छ र हामी पुनर्जीवित भएका छौँ भने हामीमा ईश्वरीय प्रेम आउँछ। परमेश्वरको प्रेमले हाम्रो हृदय भरिन्छ। हाम्रो हृदय चाहिँ परिवर्तित भएर परमेश्वरको प्रेमले हाम्रो हृदय भरिएको हुन्छ। तब हामीले परमेश्वरको व्यवस्थालाई प्रेम गर्छौँ, परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्छौँ, परमेश्वरको आज्ञालाई हामीले पालन गर्छौँ र हामी ख्रीष्टको अनुग्रहद्वारा हामीले परमेश्वरको आज्ञा पालन गर्ने त्यो सामर्थ्य प्राप्त गर्छौँ, त्यो शक्ति प्राप्त गर्छौँ। जसरी प्रभु येशू ख्रीष्टले परमेश्वरको सबै आज्ञालाई उहाँले पालन गर्नुभयो, त्यसै गरी तपाईँ र मैले परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको शक्तिद्वारा हामीले परमेश्वरको व्यवस्थालाई पूर्ण रूपले पालना गर्न सक्छौँ। त्यसै गरी हामी नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा हामीले कसरी थाहा पाउने त भन्दा तिनीहरूका फलद्वारा, अर्थात् तपाईँ हाम्रो फलद्वारा हामी नयाँ भएका छौँ कि छैन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। मत्तीको पुस्तक 7 अध्यायको 16 देखि 18 पदहरूसम्म हामी पढ्नेछौँ। आउनुहोस् हामी सँगै पढौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले खराब फल फलाउँछ। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। हो दर्शकवृन्द, हामी हामीले प्रतिदिन गरिने हाम्रो सबै क्रियाकलापबाट हामी नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा थाहा हुन्छ। हामीले प्रतिदिन गरिने क्रियाकलाप यो चाहिँ हाम्रो फल हो। यदि हामीले असल फलहरू फलाइरहेका छौँ भने हामी असल रुख हौँ अथवा हामी परमेश्वरबाट नयाँ भएका छौँ। यदि हामीले खराब फल फलाइरहेका छौँ भने हामी खराब फल हौँ, अर्थात् हामी नयाँ भएका छैनौँ। असल फल फलाइरहेको हरेक मानिस परमेश्वरबाट जन्मेको हुन्छ। अर्थात् असल फल भनेको हामीले परमेश्वरको स्वभावलाई हाम्रो जीवनबाट प्रकट गरिरहेका छौँ भने, हामीले लोभ लालचलाई त्यागेका छौँ भने, हामीले आफ्नो स्वार्थलाई पूर्ण रूपले त्यागेका छौँ भने, हामीले अरू मानिसलाई आफैलाई चाहिँ प्रेम गर्छौँ भने, हामीले झर्किने रिसाउने स्वार्थ र डाहालाई हामीले त्यागेका छौँ भने हामी नयाँ भएका छौँ। होइन, यी कुराहरूले अझै पनि हामीलाई नियन्त्रण गरिरहेका छौँ भने हामी नयाँ भएका हुँदैनौँ। त्यसकारण हाम्रो प्रतिदिनको जीवनबाट हामी नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा प्रष्ट हुन्छ। कुनै पनि मानिस जो परमेश्वरबाट जन्मेको छ उसले सांसारिक कुराहरू उसको जीवनमा, सांसारिक कुराहरूले उसको जीवनमा राज गरिरहन सक्दैन। उसलाई परमेश्वरको आत्माले डोर्याएको हुन्छ र परमेश्वरको स्वभाव उसको जीवनबाट प्रकट हुन्छ। यदि तपाईँ र म यसरी परमेश्वरबाट नयाँ भएका छौँ भने साँच्चै हाम्रो प्रतिदिनको जीवनमा ख्रीष्टको स्वभाव प्रकट हुन्छ। परमेश्वर प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो उहाँले परमेश्वरको आज्ञालाई पालन गर्नुभयो र उहाँमा जुन फल थियो त्यही फल तपाईँ र मेरो जीवनबाट प्रकट हुन्छ। उहाँमा कस्तो फल थियो त भन्दा उहाँ अरूको निम्ति आफ्नो प्राण त्याग गर्नको निम्ति तयार हुनुभयो। उहाँले जहिले पनि अरूको उद्धारको निम्ति काम गर्नुभयो, अरूको दुःखमा उहाँ सहभागी हुनुभयो। त्यसै गरी तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टले जस्तै त्यो स्वभावलाई प्रकट गर्न सक्छौँ वा प्रकट गर्नेछौँ यदि तपाईँ र म परमेश्वरबाट नयाँ भएका छौँ भने। यहाँ अगमबानीको आत्माले टेस्टिमोनिज फर the church भन्ने पुस्तकको थेली नम्बर 5 को 619 पेजमा यसरी भन्दछ, सबैजनाले आफ्नो लागि जिउँदो अनुभव प्राप्त गर्नुपर्नेछ। ख्रीष्ट उनीहरूको हृदयमा उच्च स्थानमा हुनुपर्छ र उहाँकै आत्माले उनीहरूको कामनाहरूलाई नियन्त्रित गर्नुपर्छ। होइन भने उनीहरूले पछ्याएका विश्वासको कुनै मोल हुँदैन र उनीहरूको स्थिति कहिले पनि सत्यताका कुराहरू नसुनेको भन्दा पनि अझै नराम्रो हुन सक्छ, अझै नराम्रो हुन पुग्छ। हो दर्शकवृन्द, तपाईँ र मैले अहिले नै, आज नै त्यो जिउँदो अनुभव प्राप्त गर्नु आवश्यक छ। हाम्रो जीवनमा पहिलो स्थानको रूपमा येशू ख्रीष्टलाई हामीले राख्नु आवश्यक छ। हाम्रो हरेक कार्यमा, हाम्रो हरेक बोलीमा, हाम्रो हरेक व्यवहारमा परमेश्वर नै पहिलो स्थानमा हुनु आवश्यक छ। परमेश्वरको आज्ञा भन्दा बाहिरको कुराहरूलाई हामीले कहिले पनि हाम्रो जीवनमा ल्याउनु हुँदैन। हामी काम गर्ने ठाउँमा, हामी पढ्ने ठाउँमा, हामीले हाम्रो व्यापार बिजनेसमा, साथीभाइको सँगको भेटघाटमा, जुनसुकै ठाउँमा पनि हामीले हाम्रो पहिलो स्थान परमेश्वरलाई दिनु आवश्यक छ। यसको मतलब परमेश्वरको व्यवस्थाभित्र रहेर हामीले हरेक कामहरू गर्नु आवश्यक छ। यदि तपाईँ र मैले यसरी यो स्वभावलाई प्रकट गरिरहेका छौँ भने हामी नयाँ भएका छौँ र हामीले सत्यलाई जानेका छौँ, हामी सत्यमा छौँ, हामी परमेश्वरबाट नयाँ जन्म पाएका बालकहरू हौँ। किनभने हामीमा परमेश्वरको स्वभाव रहेको छ, किनभने हामीले पाप कर्महरूलाई घृणा गरेका छौँ। यदि हामी यो अवस्थामा छैनौँ भने हामी संसारका छौँ। हामी आधा संसारको र आधा परमेश्वरको हुन सक्दैनौँ। हामी सम्पूर्ण रूपले नहुन्जेलसम्म हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ, किनभने प्रभु येशू ख्रीष्ट विभाजित हृदयमा बास गर्नुहुन्न। कसैले पनि यो नसोचोस् कि हाम्रो हृदयको सानो कुना पाएर प्रभु येशू ख्रीष्ट खुसी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले हाम्रो सम्पूर्ण हृदयको माग गर्नुहुन्छ। हाम्रो हृदयको राजगद्दीमा केवल उहाँ मात्रै बस्नको निम्ति उहाँ खुसी हुन्छ। प्रभु येशू ख्रीष्ट र शैतान एकै ठाउँमा कहिले पनि बस्न सक्नुहुन्न।
त्यसकारण प्रभु येशू ख्रीष्टले हाम्रो हृदयको सम्पूर्णता चाहनुहुन्छ। यदि तपाईँ र मैले सम्पूर्ण हृदयले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेका छौँ भने, हाम्रो हृदयमा उहाँलाई स्वागत गरेका छौँ भने, हामीले उहाँलाई हाम्रो हृदयमा राखेका छौँ भने प्रभु येशू ख्रीष्टले हामीलाई अगुवाई गर्नुहुन्छ। उहाँ हाम्रो जीवनको मालिक हुनुभएर हामीलाई उहाँको धार्मिक अनि सत्य मार्गमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। कुनै पनि मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर बाइबलले भन्दछ। साँच्चै हामीले संसारको कुराहरूलाई र आत्मिक कुराहरूलाई एकैचोटि हामीले बोकेर हिँड्न सक्दैनौँ। हामी अलिकति संसारको र अलिकति परमेश्वरको हामी हुन सक्दैनौँ। हामी सम्पूर्ण रूपले नभएसम्म परमेश्वरको सन्तान हुन सक्दैनौँ। परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो हृदयको सानो कुनामा उहाँ विराजमान हुनको निम्ति उहाँ खुसी हुनुहुन्न। त्यसकारण उहाँले सम्पूर्ण हृदय चाहनुहुन्छ। हामीले सम्पूर्ण रूपले उहाँमा समर्पित गऱ्यौँ भने उहाँ हाम्रो हृदयको मालिक भएर हाम्रो हृदयको सिंहासनमा, हाम्रो पवित्र हाम्रो हृदयको मन्दिरमा उहाँ बास गर्नुहुन्छ। तब उहाँले हामीलाई उहाँको मार्गमा डोर्याउनुहुन्छ र हामीले उहाँ हामीभित्र बास गरेको कारणले उहाँको शक्तिद्वारा, उहाँको अनुग्रहद्वारा हामीले हरेक पाप कर्ममाथि हामीले विजय गर्न सक्छौँ। हामीले हरेक पापलाई हामीले घृणा गरेर त्यसलाई त्याग्न सक्छौँ र प्रभु येशू ख्रीष्टले मन पराउनु भएको कुराहरू, उहाँको आज्ञाहरूलाई हामीले पालना गर्न सक्छौँ। अगमबानीको आत्माले टेस्टिमोनिज टु मिनिस्टर्स भन्ने पुस्तकको 441 पेजमा यहाँ यसरी भन्दछ, यो सन्दर्भमा कसैले पनि आफैलाई नछलोस्। यदि तिमीले आफ्नो मनमा घमण्ड, आफूलाई महत्त्व दिने, स्वयं सर्वोच्चतालाई प्रेम गर्ने, आफ्नै सेखी गर्ने, अपवित्र महत्त्वाकांक्षी, गनगनाउने प्रवृत्ति, असन्तोष, कटुता, दुष्ट बोलीवचन, झुट, छल, निन्दा राख्छौ भने ख्रीष्ट तिम्रो हृदयमा हुनुहुन्न र प्रत्यक्ष प्रमाणले देखाइरहेको हुन्छ कि तिमीमा शैतानको मन र चरित्र छ, येशूको होइन, जो नम्र र कोमल हृदयका हुनुहुन्थ्यो। साँच्चै दर्शकवृन्द, यी कुराहरू जुन हामीले भर्खरै पढ्यौँ, यी कुराहरूबाट हामीले आफैलाई जाँच्नु आवश्यक छ। यदि यी कुराहरू हाम्रो जीवनमा अझै पनि छ भने हामी ख्रीष्टमा नयाँ भएका छैनौँ। यसमा फेरि समरीमा सबै कुराहरू म भन्न चाहन्छु कि यदि हामीले शुद्ध आत्मिक दुधको तृष्णा गरिरहेका छौँ, परमेश्वरको जीवित वचनलाई चाहिँ हाम्रो आत्मिक भोजनको रूपमा प्रतिदिन खोजी गरेर हामीले यसलाई उपभोग गरिरहेका छौँ भने हामी ख्रीष्टमा नयाँ भएका छौँ। हामीले नयाँ स्वभाव अर्थात् येशू ख्रीष्टको स्वभावलाई हाम्रो जीवनमा ल्याएका छौँ वा हाम्रो हृदय परिवर्तन भएका छौँ भने वा येशू ख्रीष्टको स्वभावलाई हामीले धारण गरेर यसलाई प्रकट गरिरहेका छौँ भने हामी नयाँ भएका छौँ। पाप कर्महरूलाई हामीले पूर्ण रूपले त्यागेर परमेश्वरको आज्ञालाई हामीले पालन गरिरहेका छौँ भने हामी नयाँ भएका छौँ। त्यसै गरी हामीले प्रतिदिन गर्ने हाम्रो क्रियाकलाप, हाम्रो बोली वचन, हाम्रो लवाइ खवाइ, हाम्रो हरेक व्यवहारले हामी नयाँ भएका छौँ कि छैन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। किनभने परमेश्वरको वचनले भन्छ कि तिनीहरूको फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। हाम्रो यी सबै व्यवहारहरूबाट हामी नयाँ भएका छौँ कि छैनौँ भन्ने कुरा प्रष्ट हुन्छ। अब आज हामीले यी वचनबाट तपाईँ र मैले आफैलाई जाँच्न आवश्यक छ कि हामी नयाँ भएका छौँ कि छैनौँ। यी सबै वचनद्वारा तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई jeevitbachan@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, jeevitbachan@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट jeevitbachan.com हेर्न सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानल जीवित वचन पनि हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईहरूसँग फेरि भेट्ने आशा लिँदै आज हामी बिदा हुनेछौँ। हस्त, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।